प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। महामारीका कारण तिहारको रौनकमा कमी, टीका लगाउनेहरुमा पनि उल्लासभन्दा त्रास बढी। उत्पादित फूलले बजार नपाउँदा पाल्पाका किसान खिन्न, महामारीका कारण टाढाका व्यापारी पुगेनन्। नदीजन्य सामाग्रीको ठेक्कामा बाराका स्थानीय तहको मनपरी, बक्यौता नतिर्ने ठेकेदारलाई नै उत्खननको जिम्मा। र कोशी राजमार्ग विस्तारको कामले लिएन गति, विद्युत, खानेपानी र स्थानीय तहबीच समन्वय अभाव। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक नेपालका 72 जना चित्रकारले 100 घण्टा चित्र कोरेर विश्व कृतिमान बनाउन तम्सिएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
यमपञ्चक अन्तर्गत आज भाइटिका। दाजुभाइ दिदीबहिनी एकै ठाउँमा भेला भएर आकर्षक सयपत्री र अजम्बरी मानिने मखमलीको मालाले घर सजाएर लक्ष्मी पूजा र दिदीबहिनीले दाजुभाइलाई सोही फुलको माला लगाइदिएर दीर्घायुको कामना गर्नु तिहारको विशेषता हो। तर यसपालि कोरोना महामारीका कारण तिहारको रौनकमा कमी आयो। कतिपयले यस वर्ष निधार नै खाली राखे भने टीका लगाउनेहरू पनि उल्लासभन्दा त्रासमा रहे।
आकर्षक सयपत्री र कहिल्यै नओइलाउने र अजम्बरी मानिने मखमलीको मालाले घर सजाउनु, लक्ष्मी पूजा गर्नु र फरक भूगोलमा रहेका दिदीबहिनी दाजुभाइ एकै स्थानमा जम्मा भई दिदीबहिनीले दाजुभाइलाई यिनै फुलको माला लगाइदिएर दीर्घायुको कामना गर्नु तिहारको विशेषता हो। तर यसपालि कोरोना भाइरसको सङ्क्रमणका कारण सयपत्रीका पत्रमा आशीर्वाद र मखमलीमा अजम्बरी आयु खोज्ने धेरै दाजुभाइ र दिदीबहिनी एकै स्थानमा जम्मा हुन सकेनन्।
कोरोनाको अब सङ्क्रमित ठाउँबाट जाँदाखेरि अलि जोखिम बढी हुने हुनाले म यसपालि गइनँ। अब भयो भने अर्को साल पनि मनाउला नि, यसपालि नमनाए पनि।
विषम परिस्थिति कोभिड-19 को कारणले म पोजिटिभ भएको कारणले दिदीबहिनीको हातबाट टिका लगाउन पाइनँ। यसपालि चाड सुरक्षित रहौँ र सुरक्षित बसौँ भन्ने सन्देश साथ म चाहिँ घरैमा बसेँ र बहिनीहरूको पनि त्यस्तै समस्याको कारणले बहिनीहरू पनि आउनु नपाएको कारणले म चाहिँ यो वर्षको तिहार घरमै रमेर घरमै बस्ने चाहना गरेँ। सबैलाई शुभकामना दिन्छु कि सुरक्षित रहौँ।
तिहार सुरु भएपछि मादलका तालमा गुन्जने देउसी र भैलो यो वर्ष देखिएन। कोरोना भाइरसका सङ्क्रमणका कारण पर्वको उल्लासभन्दा भेटिएकाहरूमा पनि त्रासदीको रेखा प्रष्ट देखिएको छ। पर्वमा भएको जमघटले नै सङ्क्रमणको जोखिम बढाउने डरका कारण एकै स्थानमा भेला भएका दाजुभाइ र दिदीबहिनीले पनि स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर नै पर्व मनाए, जसले उल्लासभन्दा त्रास बढी झल्काएको पाइयो।
यो हाम्रो संस्कृति हो, यसलाई जोगाउनै पर्छ भनेर विभिन्न सावधानीहरू अपनाएर हामीले चाडबाड मनाएकै छौँ। अब यसमा हामीलाई खल्लो महसुस त हुँदो रहेछ नै। अब जस्तो हामीले ऐपछि जस्तो गरेर राम्रोसँग जति हर्षोल्लासका साथ मनाउँथ्यौँ त्यसै मनाउन नसके पनि समय र परिस्थिति अनुसार हामीले चाडपर्व मनाएका छौँ। हामी यसमा नै खुसी हुनुपर्छ।
भाइरस सङ्क्रमण होला कि भन्ने त्रासको मनोविज्ञानले दिदीभाइ र दाजुबहिनी बीच हुने आत्मीय ममताको न्यानोपन अनुभवमा मात्र सीमित रह्यो।
हाम्रो चाहिँ अब दिदीसँग पो कोरोना छ कि, बहिनीसँग पो कोरोना छ कि, मसँग छ कि, दिदीबहिनीलाई सर्ने हो कि भन्ने त्रासको खाडल त्यो बिचमा देखियो। त्यसले गर्दा त्यो जुन ममत्वको स्नेह, जुन न्यानोपन हो नि, त्यो न्यानोपन चाहिँ तिहारमा अनुभव नहुने भयो क्या। दिदी आइदिए नि हुन्थ्यो कि नआइदिए नि हुन्थ्यो भन्ने जस्तो हुने भयो। भाइलाई पनि बोलाउने कि नबोलाउने भन्ने दोसाँध, दोधार, द्वन्द्वात्मक मनोविज्ञानमा तिहार गुज्रेको छ।
स्वास्थ्य सतर्कतासहित सावधानीपूर्वक यो पर्व मान्नुपर्ने बाध्यतालाई स्वीकार गरेर मनाइयो, तर सदा चाहिँ उल्लास र उमङ्ग भने देखिएन। अहिलेलाई सङ्क्रमणबाट जोगिनु नै हाम्रो पहिलो प्राथमिकता हो। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
यसपालि कुनै पनि चाडपर्व पहिलेका वर्ष जस्तो भएन। तिहारको रौनकभन्दा महामारीकै डर रह्यो।
तर पनि अहिले कोरोनाबाट जोगियौँ भने अर्को वर्ष पनि आउने यी चाडहरू हर्षोल्लासका साथ फेरि मनाइने नै छ। अघिल्लो वर्षदेखि लुम्बिनी प्रदेश सरकार र स्थानीय सरकारले किसानलाई व्यावसायिक फूल खेतीमा प्रोत्साहन त गर्यो, तर बजारसम्म बिक्री गर्न भने समस्या भएको छ।
गएको वर्ष पाल्पाको रामपुर नगरपालिकाका दिलबहादुर थापाले व्यावसायिक फूल खेती सुरु गरेका हुन्। उनले स्थानीय तहबाट पनि फूल बिक्रीमा सघाउने प्रतिबद्धता पाए, तर मौसमी तथा बेमौसमी फूल खेती गरेका उनलाई बजार भने अभाव भएको छ। अघिल्लो वर्ष बिक्रीमा कुनै समस्या नभए पनि यस वर्ष भने बजार पाउनै समस्या छ।
स्थानीय सरकार र प्रदेश सरकारले फुलको लागि एउटा छुट्टै कार्यक्रम ल्याउन सक्यो भने हामीले अझै राम्रो गर्ने सक्ने थियौँ र त्यसको लागि हामीले इन्डियाको फुलको क्वालिटी र यहाँको क्वालिटी हेर्दाखेरि क्वालिटी त यहीँको राम्रो हुन्छ। यसलाई पनि एउटा भण्डारण गर्न सक्ने एउटा व्यवस्था हामीले गर्न सक्यौँ भने त्यो इन्डियन मालाहरू त्यति विस्थापित हुनेछ।
माथागढी गाउँपालिका रूप्सेका दामोदर घरतीले व्यावसायिक फूल खेती गरेका छन्, तर उनलाई पनि स्थानीय बजार अभाव भएको छ। पाल्पामा बिक्री नभएपछि काठमाडौँका व्यापारीलाई सम्पर्क गरेर उनीहरूको माग अनुसार उतै पठाउनु पर्यो। फूल खेतीबाट उत्साहित घरती समयमा बजार नपाउँदा भने खिन्न छन्। कोरोना महामारीका कारण टाढाबाट व्यापारी नआउँदा पनि किसानलाई समस्या भएको छ।
फुल खेती गर्दै गर्दाखेरि तरकारी खेती गर्दा भन्दा फुल खेती गर्दा ठाउँलाई सौन्दर्य देखिने, बाली चक्रमा पनि राम्रो हुने र रोग किरालाई पनि नलाग्ने हुनाले हामीले चाहिँ यो फुल खेती गर्न लागेका हौँ।
स्थानीय र प्रदेश सरकारले सञ्चालन गरेका तालिममा सहभागी भएर पाल्पाका विभिन्न स्थानमा मौसमी र बेमौसमी फूल खेती गर्ने बढेका छन्, तर फूलले बजार भने पाउने अवस्था छैन। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।
यस वर्ष महामारीका कारण फूल व्यवसायी पनि मारमा परेका छन्। यसबीच पनि बजारीकरणको राम्रो व्यवस्थापन हुन सकेको भए व्यवसायीले पक्कै पनि राहत पाउने थिए।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। खोलाको ठेक्का सम्झौतामा गत वर्ष विवादित बनेको बाराको जितपुर सिमरा उपमहानगरपालिकाले यस वर्ष पनि पुरानै प्रवृत्ति दोहोऱ्याउन थालेको छ। गएको वर्षको ठेक्काको झण्डै 4 करोड बक्यौता रकम असुल नगरी पुरानै ठेकेदारलाई कामको जिम्मा दिन लागेको जनप्रतिनिधिकै आरोप छ।
गएको वर्ष बाराको जितपुर सिमरा उपमहानगरपालिकाले आफ्नो क्षेत्रमा पर्ने पसाहा, दुधौरा र बालगंगा गरी तीनवटा खोलाबाट झण्डै 94 लाख घनफिट नदीजन्य पदार्थ उत्खनन र आन्तरिक निकासीका लागि ओम सप्लायर्स, न्यू पाथिभरा र श्रेष्ठ बिल्डर्सलाई ठेक्का लगाएको थियो। आपसी मिलेमतोमा गएको वर्ष खोलाको ठेक्का लगाएको उपमहानगरपालिकाले ठेकेदारसँग असुल गर्नुपर्ने तेस्रो किस्ताको झण्डै 4 करोड रुपैयाँ अझै असुल्न सकेको छैन। तेस्रो किस्ताको रकम बक्यौता राखेकै ठेकेदारलाई आर्थिक लेनदेनको आधारमा उपमहानगरले यस वर्ष तीनवटै खोला उत्खननको ठेक्का दिने गृह कार्य सुरु गरेको नगरकै कार्यपालिका सदस्यको आरोप छ।
अब तेस्रो किस्ता अहिलेसम्म नगरपालिकाले ताकेता नगरेर कुनै कानुनी प्रोसेसमा पनि नगएको अवस्था छ र त्यो किन गएको छैन भनेर हामीले बारम्बार नगर कार्यपालिका बैठकमा उठाउँदा समेत एउटा दरिलो जवाफ र एउटा त्यसको चाहिँ यो हो भन्ने खालको जवाफ आउन सकेको छैन।
गएको आर्थिक वर्ष तीनवटा खोलालाई तीन भागमा विभाजित गरी प्रत्येक खोलाको फरक फरक बोलपत्र आह्वान गरेको उपमहानगरले अहिले तीनवटै खोलाबाट 94 लाख घनफिट नदीजन्य पदार्थ उत्खननका लागि 7 करोड रुपैयाँ न्यूनतम अङ्क राखी एउटै टेन्डर आह्वान गरेको हो, जसमा जय मातादी कन्स्ट्रक्सनको नामबाट 14 करोड 46 लाख, विनोद निर्माण सेवाको नामबाट 12 करोड 76 लाख र मेघना कन्स्ट्रक्सनको नामबाट 11 करोड 67 लाख रुपैयाँको टेन्डर परेको हो। सबभन्दा बढी रकम कबोल गरेको जय मातादी कन्स्ट्रक्सनसँग सम्झौता गर्न उपमहानगरले 15 दिने सूचना पठाएको जनाएको छ, तर म्याद गुज्रिन लाग्दा समेत ठेकेदार सम्झौता गर्न नआएको उपमहानगरको भनाइ छ।
अनौपचारिक रूपमा तपाईँले भनेका कुराहरू आइरहेका छ बजारमा, पहिलोलाई सरेन्डर गरेर दोस्रोलाई गराउने भन्ने खालको कुराहरू पनि सुन्नमा आएको छ। वास्तवमा 15 दिनको समय दिइएको छ र त्यो समयभित्र आएन भने एउटा कुरा हुने भयो, छलफलको विषय बन्ने भयो। यो भित्र चाहिँ त्यो पहिलो, दोस्रो, तेस्रो जो जो मिलेर आए पनि सम्झौता हुन सक्दैन पहिलो बाहेक
उपमहानगरले बढी रकम कबोल गर्ने रोल क्रममा परेका 3वटा मध्ये सबभन्दा बढी रकम कबोल गर्नेलाई सम्झौता गर्न पत्र पठाएको बताए पनि ऐनको म्याद गुजार्न लगाई कम रकम कबोल गर्ने फर्मसँग सम्झौता गर्ने गृह कार्य गरेको आरोप छ। आपसी मिलेमतोमा आफ्नो फाइदाका लागि नगरको राजस्व मार्ने नगर प्रमुख र ठेकेदारको नियतप्रति आपत्ति जनाउँदै कार्यपालिकाका सदस्यहरू भने बढी रकम कबोल गर्ने तर ठेक्का सम्झौता गर्न नआउने ठेकेदारलाई कालो सूचीमा राखेर खोलाको पुनः टेन्डरको आह्वानको माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
विवादित ठेकेदारलाई नै फेरि ठेक्का दिनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। कोशी राजमार्ग अन्तर्गतको व्यापारिक मार्ग विस्तारमा समन्वय अभावका कारण काम अलपत्र परेको छ। विद्युत प्राधिकरण, खानेपानी आयोजना र स्थानीय तहबीच समन्वय नहुँदा आधा मात्र काम भएको छ। निर्माणाधीन 6 लेन सडक विस्तारको काम गत चैतमै सकिनुपर्ने थियो।
विराटनगरको रानीदेखि धरानसम्म बन्ने व्यापारिक सडक निर्माणका लागि अहिले 15 भागमा विभाजन गरी ठेक्का लगाइएको छ। ठेक्का लागेर काम सुरु भएको ठाउँमा समेत कामले गति लिन सकेको छैन। ठेकेदार र आयोजना कार्यालयले बेलैमा समन्वय जुटाउन नसक्दा काम हुन नसकेको हो। पटक पटक म्याद थप्ने काम गरेको आयोजनाले खानेपानी कार्यालय, विद्युत प्राधिकरण र स्थानीय तहको असहयोगका कारण काम अघि बढ्न नसकेको आरोप लगाएको छ।
सुरुमा त्यस्तै भएको हो। स्थानीय निकाय त्यति बेला केही थिएन, सरकार थिएन, स्थानीय निकायको आफ्नो पहल त स्थानीय निकायहरू आफ्नोतिरबाट गरेकै हो होइन। तर हाम्रो र विद्युत प्राधिकरणको सुरु सुरुमा लगभग यो 73-74 तिरको कुरो हो। त्यति बेला कहिले लागत अनुमान उपलब्ध गराइदिने।
2069-70बाट सुरु भई गत आर्थिक वर्षसम्ममा सम्पन्न गर्नुपर्ने आयोजना 10 अर्ब 98 करोडको लागतमा निर्माण भइरहेको छ। यो सडकको हालसम्म 8 अर्ब रुपियाँको टेन्डर भएको छ। अहिलेसम्म 17 किलोमिटर मात्र कालोपत्रे सकिएको छ। सडक विस्तारका क्रममा भत्काइएको संरचना समयमै नबनाउँदा दुर्घटना बढ्नुका साथै विराटनगर इटरी बजार अस्तव्यस्त हुँदा स्थानीय व्यवसायी पनि हैरान भएका छन्।
ठिक्क एक वर्ष भयो यो बाटो भत्काउन सुरु गरेको। पहिले सुरुमा नालीको काम भयो, हेर्दाखेरि यस्तो लाग्यो कि यति छिटो काम हुँदैछ, 3 महिनाभित्र बाटो बन्छ भन्ने खालको एउटा म्यासेज पनि आयो, म्यासेज पनि गयो, काम यति स्पिड भयो, सबैजना खुसी भए। नाली बनाइयो, नाली बनाएर छोडियो, फेरि नर्मल अवस्थामा व्यापारी फर्किँदै आए, फेरि त्यसको अगाडिपट्टि फेरि बाटो खन्यो। काम किन त्यसरी गरिन्छ?
विराटनगरदेखि इटरीसम्म सडकको केन्द्रबाट दायाँ बायाँ दुवैतर्फ 15-15 मिटर फराकिलो सडक बनाइँदैछ भने इटरीदेखि धरानसम्म 25-25 मिटर फराकिलो सडक बनाइँदैछ। यो सडक विस्तारमा पर्ने टेङ्ग्रा खोला क्षेत्रमा मापदण्ड कस्तो बनाउने र दोहबी बजार क्षेत्रमा 6 लेन सडकको मापदण्डभित्र पर्ने घर भत्काउन समन्वय नहुँदा काममा झनै ढिलाइ भएको छ। मापदण्ड अनुसार सडक विस्तार गर्न सरकारवाला निकायबीच समन्वय नभएकै कारण यो आयोजना कहिले सकिन्छ भन्ने यकिन हुन नसकेको हो। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटरी, सुनसरी।
एकअर्कामाथि आरोप प्रत्यारोप मात्रै लगाउने अनि सकिनुपर्ने कामहरू भने अलपत्र छाड्ने प्रवृत्तिले यता शास्ति भने नागरिकले नै भोग्नु परेको छ। दोष छैन, काम देखाऊ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना महामारीका कारण फुर्सदिला बनेका कलाकारहरूले सृजनामा थप निखारता ल्याउन र नेपालको प्रकृतिलाई विश्वमाझ पुर्याउन विशेष कार्यशाला गरियो। कलाकारहरू 100 घण्टा कुची चलाएर विश्व कृतिमान बनाउन तम्सिएका छन्।
कोरोनाको कारण दर्शनार्थीको न्यून उपस्थिति हुने गरेको मौलाकालिका मन्दिरमा चित्रकारहरूको बेग्लै चहलपहल देखिन्थ्यो। यो कुनै प्रतियोगिता थिएन। 100 घण्टाको कार्यशालाको एउटा सत्र मौलाकालिका मन्दिर परिसरमा गरिएको हो।
यसले चाहिँ खास चाहिँ हामीले यो समस्याहरूबिच चाहिँ लड्ने प्रविधि मैत्री भएर अथवा समस्या सँगसँगै जुझ्ने हो भन्ने हो यसको। अनि सँगसँगै नेपाल, नेपाली कला र नेपाली कलाकारहरूलाई विश्वमाझ, नेपालमा त छँदैछ, विश्वमाझ पनि चिनाउने हो।
एकै ठाउँमा जम्मा भएर चित्र बनाउँदै कलाकारहरूले रात व्यतीत गरे। हरेक कलाकारको भागमा 1.5 घण्टा समय थियो। सो समयभित्र चित्र बनाउँदा विश्व कीर्तिमान राख्न सहज होस् भन्नका लागि फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण गरिएको थियो। एउटाको समय सकिने बित्तिकै अर्को कलाकारको पालो सुरु हुन्थ्यो। यसले कलाकारहरूमा थप रोमाञ्चकता थपेको थियो। उनीहरूले नेपालको सुन्दर प्रकृतिलाई चित्रमा उतारेका थिए।
एकदमै यो उत्साहपूर्ण कार्यक्रम हो। मलाई छुट्याइएको 1.5 घन्टा कतिखेर बित्यो भन्ने नै मैले पत्ता पाइनँ। यो एकदमै आनन्दको अनुभूति भयो यो 1.5 घन्टा मैले जुन कला सिर्जना गरेँ।
चितवन र नवलपरासी पूर्वका 10 जना नयाँ तथा पुराना कलाकारले साँझ 6 बजेदेखि बिहान 9 बजेसम्म चित्र कोरेका थिए। त्यस लगतै अन्य जिल्लाका कलाकारहरूले चित्र कोर्न थाले। यसले कलाकारहरूको सिर्जना बढ्ने र नेपाली कलाकारहरूको सक्रियता विश्वसामु चिनाउन मद्दत पुग्ने उनीहरूको भनाइ छ।
विश्व रेकर्ड राख्नको लागि चित्रकलाको कार्यशालाहरू गरिरहँदाखेरि विश्व रेकर्ड मात्रै रहँदैन, कलाकारहरूको सृजनशीलता बढ्छ, अब यसको व्यापकता बढ्छ, यसले एउटा बिस्तारै एउटा अभियानको रूप लिन्छ।
ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपतिबाट सुरु भएको पानी रङमा चित्र कोर्ने कार्यशाला काठमाडौँमै वरिष्ठ चित्रकार मदन चित्रकारबाट समापन भएको छ। नेपालका 72 जना कलाकार यस कार्यशालामा सहभागी भए। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
विश्व कृतिमान राख्नका लागि कलाकारहरूको फरक प्रयास निकै रोचक देखियो। आशा छ यस्ता कार्यशालाले कलाबाट नेपालको सुन्दरता अनि कलाकारहरूको सिर्जना निखार्न अझ मद्दत पुग्नेछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।